रामेछापको रामेछाप नगरपालिकाले गणतन्त्र दिवसको अवसरमा मंगलबार वडा नम्बर 4 को विकट ठाउँ धारापानी बसेरीमा एकीकृत घुम्ती शिविर सञ्चालन गरेको छ। नगरपालिकाका प्रमुख लवश्री नेउपाने, उपप्रमुख बालकुमारी कार्की, नगरपालिकाका प्रवक्ता समीर कार्की सहित नगरको टिम नै घुम्ती सेवा शिविर लिएर धारापानी बसेरी पुगेको हो।
अब यहाँको चाहिँ हामीले यहाँ लक्षित किन गर्यौँ भने यो अलिकति दूर दराज जस्तो छ, नगरपालिकाको सबैभन्दा टाढाको र अलिकति विकट मानिएको क्षेत्र भएको हिसाबले हामीले यहाँका जनतालाई केही हदसम्म भए पनि सेवा दिन सकियोस् भन्ने अभिप्रायका साथ आज 15 गते गणतन्त्र दिवस पनि हो। यो दिवसको अवसरमा हामीले चाहिँ यो कार्यक्रम यहाँ ल्याएका छौँ तपाईँहरूको माझमा।
घुम्ती सेवा शिविरमा स्वास्थ्य, कृषि, पशु, ज्येष्ठ नागरिक परिचयपत्र वितरण लगायतको विभिन्न सेवाहरू प्रदान गरिएको छ। नगरपालिकाले भौगोलिक रूपमा टाढा रहेको विभिन्न टोल बस्तीमा गएर समय समयमा एकीकृत घुम्ती शिविर सञ्चालन गर्दै आएको छ।
घुम्ती शिविर सञ्चालन गर्नलाई यहाँ तपाईँहरूकै घर दैलोमा आएका छौँ। यो तपाईँहरूको यो घर दैलोमा हामी किन आयौँ त भन्दाखेरि यहाँका सेवा प्रदाता समुदाय र जनताप्रति उत्तरदायी स्थानीय सरकार हो भन्नका खातिर तपाईँहरूलाई अनुभूति दिन आएका हौँ। आज मात्रै यो अन्त्य होइन, यो परम्परागत रूपमा थालेको होइन, हामीले थालनी गरेका छौँ। गत वर्ष पनि गऱ्यौँ, यसपालि पनि गऱ्यौँ। गत वर्ष अन्त्य ठाउँमा गरेका थियौँ क्यारे होइन, हामीले अन्त्य गऱ्यौँ भने यसपालि यहाँ गयौँ। किन गऱ्यौँ भन्दाखेरि यो पटकलाई यो ठाउँ किन छान्यौँ त भन्दा यो ठाउँमा कसको बस्ती बस्छ? नेवार समुदायको बस्ती छ, मगर समुदायको बस्ती छ, दसनामी जोगीहरूको बस्ती छ, यहाँ अलिक तल बाहुनहरूको पनि बस्ती छ। अलिकति टाठा बाठा ठुल्ठुलो सहरमा जान्छन्, ठुल्ठुलो ठाउँमा जान्छन्, औषधि उपचार गर्छन्। त तपाईँ हामी भनेका यहाँका गाउँले जीवन बिताएर बसेका साथीहरूको त यही सेवा होस् भन्नको खातिर हामीले गरेका छौँ।
पनि अलिकति टाढाको जस्तो देखिन्छ, किनभने योभन्दा टाढा अझै धेरै साँगुटार पनि छ, गोठगाउँ छ, टाढा छ न त। तर त्यहाँबाट आउँदाखेरि बाटो र यो आउँदाको अलिकति फरक छ। र यहाँनिर चाहिँ हामीले यो सहरी स्वास्थ्य केन्द्रमा यो ठाउँमा मङ्सिरदेखि आजसम्म म 3 पटक आइसकेँ। जुन हाम्रो महिला दिदीबहिनीहरूको लागि, सुत्केरी हाम्रो आमाहरूको लागि, अघि नै सुत्केरी कोसेलीको कुरा गर्नुभयो नारायण सरले, हामीले सुत्केरीहरूको लागि कोसेली वितरण गर्नको लागि आएँ। जुन हाम्रो गर्भवती महिला दिदीबहिनीहरूको लागि भिडियो एक्सरे टिम सहितको हामीले सेवा लिएर आयौँ। र अहिले यो घुम्ती शिविरमा आउँदै गर्दाखेरि मैले भर्खरै यहाँभित्र पसेर यो चाहिँ सहरी स्वास्थ्य केन्द्रको इन्चार्जज्यूसँग मैले कुरा सोध्दै गर्दाखेरि मलाई अलिकति दुःख पनि लागेको छ। जुन यो धारापानी बसेरीको यो दिदीबहिनीहरूसँग हामीले पटक पटक यहाँहरूसँग कुराकानी गरेछौँ। यहाँहरूसँग हामीले नगरपालिकाबाट दिने सेवा सुविधाहरू यो यो छ है भनेर हामीले पटक पटक यहाँहरूलाई भनिराख्दा पनि अझै पनि यो ठाउँमा यो धारापानी बसेरीमा अझै पनि घरमै सुत्केरी भइराख्नु भएको छ दिदीबहिनीहरू।
हामीले यो शिविर शिविरको रूपमा नभएर यो शिविरले प्रतिफल दिने खालको अब हामीले चाहिँ उपस्थिति जनाउनुपर्छ। हामीले जस्तो यहाँ अरू मैले धेरै कुरा गरिनँ, कृषिको किटको कुरा गरेका छौँ। कृषिको किट हामीले लगेर चाहिँ लगेको काँक्राको बिउ हामीले कम्तीमा काँक्रा फलाउनु पर्यो। अब हामीले अनुगमन आउँदै गर्दाखेरि आज कृषिको विज्ञ सरहरू हुनुहुन्छ, मेयर उपमेयर जो जति आउनुहुन्छ यो ठाउँमा आउँदाखेरि उहाँहरूले चाहिँ आज लगेको बिउबाट उत्पादन भएको देख्नुभयो भने तपाईँ हाम्रो जीवनशैलीमा परिवर्तन भएको देखिन्छ। त्यो जीवनशैली परिवर्तन गर्नको लागि आज जनप्रतिनिधिले कर्मचारीले मात्रै गरेर पुग्दैन, यो तमाम तपाईँ हामीले गर्नुपर्छ। तपाईँ हामीलाई चाहिँ तपाईँलाई साथ दिनको लागि, सहयोग गर्नको लागि, सेवा प्राप्त गर्न दिलाउनको लागि चाहिँ नगरपालिका, स्थानीय सरकार आज चाहिँ शुभ यो चाहिँ हामी अवसर पनि त्यही पारेका छौँ। गणतन्त्र, यही गणतन्त्रले तपाईँ हामीलाई स्थानीय सरकार अनि तपाईँको सरकार के अरे चाहिँ यो सरकार घर घरमा आउने घर घरको सरकार भनेर भनेको छ। साँच्चै नै यो गणतन्त्र दिवसको दिन चाहिँ तपाईँ हामीले यो प्राप्त गरेका छौँ।
गणतन्त्र दिवसको दिन नगरपालिकाको टिम नै आफ्नो गाउँमा आएर सबै सेवाहरू दिएको भन्दै नागरिकहरू पनि खुसी भएका छन्।
मेरो नाम कुमारी श्रेष्ठ। एकदम राम्रो लागिरहेको छ नि होइन। बेला बेलामा हाम्रो गाउँठाउँमा आइबस्यो भने हामी हिँड्नु नसक्ने, कुनै बेलामा अब हामी त अझ जाउँला यताउति, बुढाबुढी आमा बाहरू त हिँड्नु सक्नुहुन्न, गाडीहरूको सबै अब बमिट हुन्छ। बेला बेलामा आइरह्यो भने सुविस्ता धेरै राम्रो हुन्छ नि त हामीलाई, त्यसको लागि हामीलाई खुसी छ। अझ बेला बेलामा आइराखे झन् राम्रो।
नमस्ते, मेरो नाम चाहिँ फत्ता श्रेष्ठ। घुम्ती शिविर आइरहेको छ गाउँ टोल छरछिमेकमा र मैले सूचना पाए मार्फत गाउँघरका सबैलाई चाहिँ फोन मार्फत यस्तो यस्तो चाहिँ सेवा सुविधा आइरहेको छ, तपाईँहरू छुट्नुहोला भनेर पनि इन्टरनेट फेसबुकमा पनि पोस्ट गरेको थिएँ मैले, होइन। अब हामीलाई यतिको शिविर आउँदाखेरि अब भनौँ न 2 महिना 3 महिना बिराउँदै आउँदाखेरि नै हाम्रा गाउँका चाहिँ मेरै घरका गाउँ टोल छरछिमेकका बुवा मम्मीले दुःख नपाउन्, होइन, ठुल्ठुला हस्पिटल जानु नपरोस्, जटिल ठुल्ठुला रोगहरू नलागोस्, होइन, रोग लाग्नुभन्दा अगाडि सामान्य रोगहरू चाहिँ पहिचान होस्, पत्ता लगाओस् भन्ने हिसाबले चाहिँ अब यहाँ शिविर आइरहेको रहेछ यो हिमगङ्गा स्वास्थ्य चाहिँ केन्द्रमा धारापानीमा। र म पनि उपस्थित भएको छु। आज मेरो पनि छुट्टी छ, गणतन्त्र दिवस रहेछ, होइन, गणतन्त्र दिवस मनाएर बाबुआमालाई चाहिँ यहाँ अहिले लिएर आइरहेको छु।
स्वास्थ्य सेवातर्फ भिडियो एक्सरे, स्वास्थ्य परीक्षण र 5 जना सुत्केरी महिलालाई सुत्केरी कोसेली झोला समेत वितरण गरिएको छ। सुत्केरी कोसेली झोलामा घिउ, तेल र नवजात शिशुका लागि आवश्यक पर्ने विभिन्न सामग्रीहरू रहेका छन्। कृषि सेवातर्फ 190 जना कृषकहरूले सेवा लिएका छन्। पशु सेवातर्फ 212वटा गाई गोरु, 1652वटा बाख्रा, 122वटा भैँसी र 2052वटा कुखुराका लागि आवश्यक औषधि वितरण गरिएको छ। 15वटा कुकुरलाई रेबिज रोग विरुद्धको खोप लगाइएको छ भने 22 जना कृषकले आफूले पालेको गाई भैँसीको गोबर परीक्षण गराएका छन्। घुम्ती शिविरमा 35 जना ज्येष्ठ नागरिकले ज्येष्ठ नागरिक परिचय पत्र बनाएका छन्।